अब बिस्तारै उठौँ ल। म छोटो एउटा चाहिँ गीत लगाउँछु, एउटा चाहिँ सङ्गीत लगाउँछु है, जीवन विज्ञानको आफ्नै सङ्गीत हो। त्यसमा हामी के गर्छौँ भने आफूले बिस्तारै सजिलो गरेर जिउलाई तताउँछौँ मात्रै है। जति सकिन्छ आफ्नो चाहिँ खुसीले पनि गर्न सक्नुहुन्छ, नत्र भने मलाई फलो गर्न पनि सक्नुहुन्छ है त। ल सबैजना उठौँ त। त्यसपछि थोरै हामी सूर्य नमस्कार गर्छौँ एक दुई पटक। ल के मजाले
जीवन तिम्रो उपहार हो कसैले दिएको, जीवन तिम्रो उपहार हो कसैले दिएको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको।
मजाले खुट्टा तताउने हो है, मजाले अब उफ्रिने, कुर्कुच्चाले टेकेर उफ्रिने। यसले पुरै हाम्रो चाहिँ तल बाउदेखि माथि शिरसम्मको चाहिँ अङ्गहरूलाई सक्रिय पाउँछ।
योग तिम्रो सारथी हो सँगै हिँड्न सक्यौ भने, योग तिम्रो सारथी हो सँगै हिँड्न सक्यौ भने, जीवन तिम्रो सुन्दर बन्छ मनलाई धुन सक्यौ भने, जीवन तिम्रो सुन्दर बन्छ मनलाई धुन सक्यौ भने।
अब हात पिठी, अब फुल पिठी,
एउटा पाइला तिमीले चाले अर्को आफै चलिदिने, एउटा पाइला तिमीले चाले अर्को आफै चलिदिने, जिन्दगीको तिम्रो यात्रा आफै सहज बनिदिने, जिन्दगीको तिम्रो यात्रा आफै सहज बनिदिने। जीवन तिम्रो उपहार हो कसैले दिएको, जीवन तिम्रो उपहार हो कसैले दिएको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको।
अब अगाडि हात क्रस गर्ने ल। अब हात लाँदै अगाडि तान्ने,
तिमी एउटा बाटो बन खुसी आफै फल्न सक्ने, तिमी एउटा बाटो बन खुसी आफै फल्न सक्ने, आनन्द त उपहार हो आफै वर्षी झर्न सक्ने, आनन्द त उपहार हो आफै वर्षी झर्न सक्ने।
कम्मर मर्काउँ है।
मन त तिम्रो प्रकृति हो आफै बदलिदिने,
अब ताली मजाले 1 मिनट पुरा
मन त तिम्रो प्रकृति हो आफै बदलिदिने, विचार आफै रोकिनेछ सधैँ ध्यानमा बस्न जाने, विचार आफै रोकिनेछ सधैँ ध्यानमा बस्न जाने। जीवन तिम्रो उपहार हो कसैले दिएको, जीवन तिम्रो उपहार हो कसैले दिएको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको।
शान्त। ल शान्त याद गर्नु त, यो छोटो सङ्गीतमा हामीले हात गोडाहरू चलायौँ, पुरै हाम्रो शरीरको सबै अङ्गहरू, मुटु फोक्सो लगायत सबै हातको चाहिँ गोडाको जोर्नीहरू पुरै सक्रिय भएको छ। याद गर्ने, श्वास बढेको छ यति छोटो भए पनि है। श्वासलाई एकछिन सामान्य हुन दिने, पुरै श्वासलाई सामान्य हुन दिने।
अब बिस्तारै फेरि लामो र गहिरो श्वास लिउँ त, लामो र गहिरो श्वास लिउँ। अब श्वास सामान्य भइसकेपछि सबैजना अब हामी पूर्वतिर फर्क्यौँ है। अब हामी पूर्ण सूर्य नमस्कार भनेको 18 स्टेपको गर्छौँ। गर्दाखेरि भन्ने मात्रै होइन, भनेअनुसारको आसन हाम्रो बन्नुपर्छ है। त्यति चाहिँ याद गरौँ ल। म त्यसको सूर्य मन्त्र लगाउँछु। सबैजना पूर्वतिर फर्क्यौँ। पुरै सूर्यको त्यो राप, त्यो ताप पुरै महसुस गर्ने है त। ल, त्यो हिसाबले पहिला हामी आफूलाई तयार गरौँ। बिस्तारै सकिलो सजिलो तरिकाले गर्ने है, अप्ठ्यारो नमान्ने हुन्छ। ल, पुरै श्वास पनि मिलाएर गर्ने ल है त। एक पूर्वतिर पुरै अलिकति निहुरेर सूर्याय नमः नमस्कार आसन। श्वास सामान्य। अब श्वास यसरी पुरै नाभिदेखि पुरा श्वास लिएर माथि जाने, जाने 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 पछाडि फर्की यसरी पुरै तल आइयो हस्त उत्थान आसन। श्वास छोड्दै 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 पाद हस्त आसन। त्यसपछि श्वास लिँदै लिँदै अर्धचन्द्रासन। त्यसपछि जिउलाई तनक्क तन्काएर देब्रे गालाले थपक्क यसरी अर्धबालासन। श्वास लिँदै लिँदै उठ्ने, दुईटै गोडा तनक्क हुन्छ है। अनि अश्वसञ्चालन आसन। श्वास छोड्दै छोड्दै दुईटै यसरी पाइला तल टेक्ने पर्वतासन। कुर्कुच्चामा बस्ने, यो हात यहीँको यहीँ छ है, यो हात नचलोस्। अब थपक्क कुर्कुच्चामा यसरी बस्ने र निधारले तल ढोग्ने यो हात है। अनि अब अष्टाङ्ग आसन। अब हेर्नु यो हात नचलाउने है, यत्तिकै अब गएर यो छाती र चिउराले तल छुने अष्टाङ्ग आसन। अनि जिउलाई तन्काउने, श्वास लिँदै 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 भुजङ्ग आसन। त्यसपछि पछाडि फर्किने, कुर्कुच्चा बस्ने अष्टाङ्ग आसन। जुरुक्क उठ्ने, श्वास छोड्दै पर्वतासन। त्यसपछि श्वास छोड्दै छोड्दै अर्धबालासन। श्वास लिँदै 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 अर्धचन्द्रासन। श्वास लिँदै लिँदै फेरि पनि अश्व सञ्चालनासन। दुईटै गोडा एकै ठाउँ राख्ने, श्वास छोड्दै छोड्दै पाद हस्तासन। त्यसपछि श्वास लिँदै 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 पछाडि जाने, माथि उठ्ने हस्त उत्थानासन। सूर्याय नमः। ठिक छ, गर्दै हुनुहुन्छ नि, मैले हेर्न मिल्दैन। ल फेरि है, सूर्याय नमः, हस्त उत्थानासन। श्वास लिँदै श्वास छोड्दै पाद हस्तासन। श्वास लिँदै अर्धचन्द्रासन। श्वास छोड्दै अर्धबालासन। श्वास लिँदै अश्वसञ्चालनासन। श्वास छोड्दै पर्वतासन। श्वास छोड्दै शशकासन। श्वास छोड्दै अष्टाङ्गासन। श्वास लिँदै भुजङ्गासन। श्वास छोड्दै शशकासन। श्वास छोड्दै पर्वतासन। श्वास छोड्दै अर्धबालासन। श्वास लिँदै अर्धचन्द्रासन। श्वास लिँदै अश्वसञ्चालनासन। श्वास छोड्दै पादहस्तासन। श्वास लिँदै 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 हस्त उत्थानासन। सूर्याय नमः। ल अब फेरि एकचोटि गर्छौँ ल, यसो तेस्रोचोटि हुन्छ। फेरि सूर्याय नमः, हस्त उत्थानासन, पादहस्तासन, अर्धचन्द्रासन, अर्धबालासन, अश्वसञ्चालनासन, पर्वतासन, शशकासन, अष्टाङ्गासन, भुजङ्गासन, शशकासन, पर्वतासन, अर्धबालासन,
सूर्याय नमः।
अर्धचन्द्रासन, अश्व सञ्चालनासन, पादहस्तासन,
सूर्याय नमः।
हस्त उत्थानासन। सूर्याय नमः। एकचोटि महसुस गरौँ आफ्नो चाहिँ शरीरको सबै अङ्गहरू, जोर्नीहरू पुरै हाम्रो चाहिँ सक्रिय भयो।
सूर्याय नमः।
र सूर्यको त्यो ओज तेज, सूर्यबाट पाउने जुन भिटामिन डी हो त्यो समेत पनि हामीले ग्रहण गऱ्यौँ भन्ने महसुस गरौँ। र यसको निम्ति सूर्य भगवान्लाई फेरि पनि हार्दिक अभाव कृतज्ञता भाव प्रकट गरौँ।
सूर्याय नमः।
बिस्तारै अब लामो गहिरो श्वास लिउँ, बिस्तारै लामो र गहिरो श्वास लिँदा आफूलाई चाहिँ सामान्य हुन दिउँ।
सूर्याय नमः।